श्री कृष्ण कन्हैया लाल की जय। र सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय श्रोतावृन्दमा हार्दिक नमस्कारको अभिवादन टक्राउँदै म हजुर समक्षमा श्री कृष्ण जन्माष्टमी किन मनाउनु भन्ने विषयमा हजुरहरूलाई केही सानो आफ्नो विचार प्रस्तुत गर्न लागिरहेको छु। र शास्त्रमा वर्णित छ भगवानको 24 अवतार र 24 अवतारमा श्रीकृष्ण भगवानलाई 21 अवतार भनेर शास्त्रले मानिएको छ र उहाँलाई एउटा कर्म योगेश्वर पनि भनिएको छ। अनि भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्म गर्नु फलको आशा नराख्नु, कर्मणि बाधिकरेस्तुमा फलेषु कदाचन। तिमी कर्म गर्दै जाऊ तर फलको आशा नराख। किनभनेदेखि यो सुन्दर हामीले मानवको जीवनलाई प्राप्त गरेर आएको छौँ अनि यो शरीरलाई, यो जीवनलाई चलाउनेवाला एक महान पराशक्ति हुनुहुन्छ र हामीले उहाँलाई जानिसकेपछि हामी एउटा केवल मात्रै निमित्त हौँ र हामी गर्ने होइनौँ, गर्ने गराउनेवाला पराशक्ति महान शक्ति हुनुहुन्छ। र त्यस कुराको बोध गराउँदै जब अर्जुनले पनि जब 18 अक्षौहिणी सेनाको बीचमा युद्ध गर्नुपर्ने र त्यस समयमा अर्जुनले भगवान शिवको द्वारा गाण्डीव धनुलाई प्राप्त गर्नुभएको थियो अनि महान उहाँ एक योद्धा हुनुहुन्थ्यो। तर जब कि उहाँ एक त्यो 18 अक्षौहिणी सेनाको बीचमा आफ्नो सम्पूर्ण गुरुजन, पितामह र आफन्तहरू सबैलाई देख्नुभयो, त्यस समय अर्जुन एउटा मोहमा परेर उनी हताश खानुभएको थियो। अनि अर्जुनले भन्नुभयो कि म यो युद्ध लड्नु भन्दाखेरि बरु भिख मागेर खानेछु, म युद्ध लड्दिनँ भनेर उनी हताश खाए। अनि गाण्डीव धनुलाई भुइँमा राखेर जब अर्जुन एकदमै मोहवश हुनुभएको थियो, तब त्यस समय भगवान श्रीकृष्णले अर्जुनलाई त्यो महान आत्माको ज्ञान दिनुभयो। अनि ज्ञान दिएर जब उहाँको मोहलाई नष्ट गर्नुभयो अनि मोह नष्ट स्मृति लब्ध ज्ञान उहाँलाई एउटा स्मृति, एउटा याद दिलाउनु भएको थियो कि तिमी केवल मात्र एउटा निमित्त हौ र गर्ने गराउनेवाला सर्वै सर्व म हुँ भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। अनि जब त्यो अर्जुनलाई 18 अक्षौहिणी सेनाको बीचमा भगवान श्रीकृष्णले महान आत्माको ज्ञान तत्त्वको बोध गराए, त्यसपछि भगवान श्रीकृष्णले आफ्नो चतुर्भुज रूपको दर्शन गराए। अनि त्यो रूपलाई देखेर अर्जुनले प्रार्थना गर्दै भने कि तमेव माता च पिता तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हे भगवान, तपाई सर्वै सर्व हुनुहुँदो रहेछ र गर्ने गराउनेवाला हजुर हुनुहुँदो रहेछ, केवल मात्र म त एक निमित्त मात्र रहेछु भनेर जब अर्जुनलाई त्यस कुराको बोध भए अनि त्यसपछि फेरि अर्जुनले त्यो गाण्डीव धनुलाई उठाएर युद्ध लड्नुको निम्ति तयारी भए। अनि त्यसपछि युद्ध गर्दै गए अनि असत्यको नाश गरेर सत्यको विजय गरे, सत्यको स्थापना, धर्मको रक्षा। र त्यति बेला भगवान श्रीकृष्णले अर्जुनलाई अगर त्यो ज्ञान, आत्माको ज्ञान नदिनु भएको भएदेखि द्वापर युगमा जो इतिहास हुने थियो, एउटा असत्यको विजय हुने थियो अनि असत्यमाथि अब सत्य भन्दाखेरि चाहिँ असत्यको बोलबाला हुने थियो। र त्यही कुरालाई रक्षा गर्नुको निम्ति भगवान श्रीकृष्णले जब ज्ञान दिनुभएको थियो, महान आत्माको ज्ञान, जब भनेको छ यो ज्ञान चाहिँ राजविद्या राजगुह्यम, विद्या मध्येको राजा हो। जब सृष्टि सुरु हुनुभन्दा पहिला पनि त्यो शक्ति थियो त्यो ज्ञान थियो, त्यो शब्द थिए। अनि त्यही ज्ञानलाई द्वापर युगमा भगवान श्रीकृष्णले अर्जुनलाई अनि सारा त्यस समयको जो भक्तहरूलाई पनि भगवान श्रीकृष्णले आत्माको ज्ञान गराउनु भएको थियो। र भनेको छ, जब सबभन्दा पहिला सूर्यले मनुलाई दिएको थियो ज्ञान, मनुले इक्ष्वाकुलाई दिए, इक्ष्वाकुले राज ऋषिलाई दिनुभएको थियो। र त्यही ज्ञानको बोध गराउनुको निम्ति भगवान श्रीकृष्ण द्वापर युगमा अवतार लिएर आउनुभयो। अनि त्यस समयको मानव समाजलाई आत्माको ज्ञान बोध गराउनु भएको थियो। र त्यही कारणले गर्दाखेरि आज यो कलियुग हो, कलिकाल हो र यस समयमा पनि हामी द्वापर युगको इतिहासलाई याद गर्दै भगवान श्रीकृष्णको हामीले पूजा गर्छौँ, उहाँको जन्म अष्टमीलाई हामी मनाउँछौँ, उहाँको कर्मलाई हामी पूजा गर्छौँ। अनि श्रीकृष्ण जन्म अष्टमी मनाउनुको वास्तविक अर्थ पनि यही हो कि कर्मको पूजा र भगवान श्रीकृष्णले यो महान कर्म गरेर देखाउनुभयो अनि द्वापर युगमा इतिहास रचाउनुभयो। र भनेदेखि र उहाँको जीवनीबाट हामीले के शिक्षा लिनु र उहाँको सङ्घर्षबाट हामीले के शिक्षा लिनु भन्दाखेरि हामीलाई सबैलाई विदितै छ, उहाँको जन्म नै एउटा सुरुवात नै एउटा जेलखानबाट भएको थियो। जेलखानमा उहाँको जन्म भएको थियो। देवकी वासुदेवको कोखबाट जन्म भए। उहाँ सातौँ पुत्रमा उहाँ एउटा आठ गर्भमा, आठ गर्भ भन्छ भगवान श्रीकृष्णको जन्म भएको थियो। अनि त्यसै कारण अष्टमी पनि भनेर भनिएको छ। अनि त्यसपछि उहाँको जन्मदेखि नै सङ्घर्ष, जब आफ्नै मामा कंसले कति तकलिफ दिए, दुःख दिए, भगवान श्रीकृष्णलाई मार्नको निम्ति अनेक प्रकारको षड्यन्त्रहरू रचे र यस्तो सङ्घर्षमय जीवनलाई जिउँदै भगवान श्रीकृष्णले आफूले गर्नुपर्ने कर्म गर्दै ग्वालबालहरूसँग लीला रचाउनुभयो। अनि जब द्रौपदी मातालाई भारी सभामा चीरहरण गरिरहेको थियो दुशासन र दुर्योधनले, र त्यस समय भगवान श्रीकृष्णले साडीको रूप बनेर द्रौपदी माताको भारी सभाबाट इज्जत बचाइदिनु भएको थियो। अनि उहाँले जब एउटा सानो बालक अवस्थामा र गुरुकुलमा गुरु सान्दीपनको आश्रममा गएर भगवान श्रीकृष्ण सुदामा साथमा गएर गुरु दरबारको सेवा गर्नुभएको थियो। अनि जब पनि महान पुरुषले पनि संसारमा शरीर धारण गरेर आउनुहुन्छ, उहाँले संसारको नियममा बाँधेर कर्म गर्नुहुन्छ। अनि उहाँले हामीलाई यही शिक्षा दिनुहुन्छ कि स्वयं उहाँ महान पुरुष भएर पनि गुरु महाराजजीको आश्रममा गएर, गुरु सान्दीपनको आश्रममा गएर सेवा गर्नुभएको थियो। अनि हामीले पनि त्यो शिक्षा लिनु छ। हामीले पनि यो सुन्दर मानवको जीवनलाई प्राप्त गरेका छौँ। अनि हामी पनि शास्त्रको आधारमा जिउने हो भनेदेखि हामीले पनि गुरु दरबारमा जानु अनि गुरु धारण गर्नु र गुरुको सेवा गर्नु सर्वैसर्वा हो भनेर आज शास्त्रले बताएको छ। अनि जब भगवान श्रीकृष्ण सुदामासँग यति साह्रो उहाँको एउटा मित्रता थिए, सखा भाव थिए, तर जब गुरुकुलमा गएर सेवा गरिसकेपछि अनि गुरुमातालाई बिदा मागेर उहाँहरू आफ्नो आफ्नो घरमा फर्केर आउनुभयो। अनि अब त्यो कर्मको फलको आधारमा जब सुदामाको अवस्था दिनदिनै एउटा नाजुक हुँदै गयो, उहाँ एउटा गरिब अवस्थामा पुग्नु भएको थियो। भने भगवान श्रीकृष्ण एउटा द्वारिकाको राजा हुनुहुन्थ्यो, द्वारिकाधीश हुनुहुन्थ्यो। अनि त्यसपछि आफ्नो अर्धाङ्गिनी सुशीलाले भने कि हे पतिदेव, तपाईँको साथी, तपाईँको सखा त एउटा द्वारिकाको राजा हुनुहुन्छ र हामीलाई केही सहयोगको निम्ति तपाईँ गएर केही सहयोग मागेर आउनुहोस् भने। अनि त्यति बेला सुदामा जान्नुहुन्छ होइन, केवल मात्रै उसकोमा के थियो भन्दाखेरि लाने कोसेली केही पनि थिएन, सौगात केही थिएन, तर आफ्नो अर्धाङ्गिनी माता सुशीलाले कसैको घरमा गएर ढिकी साराबाट सानो सानो चामलको कणहरू जम्मा गरेर इकट्ठा गरेर लिएर आए अनि आफ्नो मित्र भगवान श्रीकृष्णलाई त्यही 3 मुठी कनिका बोकेर जानुभयो। त जब पनि द्वारिकामा प्रवेश गरे अनि द्वारपालले उनलाई रोक्नुभयो, त्यस समय सुदामाले भन्नुभयो कि मेरो यति मात्रै सन्देश छ, तपाईँको मित्र द्वारमा आएको छ, नाम सुदामा हो भनेर भनिदिनु भने त्यस समय भगवान श्रीकृष्णले सुदामाको नाम सुन्नु बित्तिकै तुरुन्तै दौडेर आए अनि सुदामालाई अङ्कमाल गरेर आफ्नो राजदरबारमा लगेर आफ्नो आसनमा राख्नुभयो। त भन्नुको तात्पर्य भगवान श्रीकृष्ण महान द्वारिकाधीश राजा हुनुहुन्थ्यो, तर सुदामा गरिब एक ब्राह्मण थिए। तर पनि भगवान श्रीकृष्णले आफ्नो मित्रता, त्यो सखा भावलाई कहिले पनि बिर्सनु भएन। एउटा बालक अवस्थाको त्यो सम्बन्ध थियो, त्यो प्रेम थियो, भगवान श्रीकृष्णले कहिले पनि बिर्सिनु भएन। र भन्नुको तात्पर्य आज तपाईँ हामीलाई पनि जब जीवनमा सुख आउँछ, सबै कुराले सम्पन्न हुन्छ र त्यस समय हामीले जो पनि एउटा गरिब हुन्छ, दुखी हुन्छ, असहाय हुन्छ, र भगवान श्रीकृष्णको जीवनबाट हामीले पनि यही शिक्षा लिनु छ कि हामीले पनि एउटा मित्र भाव, प्रेम भावलाई कहिले पनि बिर्सिनु हुँदैन। र भनेको छ सुख र दुःख, हानि र लाभ, जन्म र मरण यो विधिको विधान हो। र जब पनि तपाईँ हामीले हैन यो कुरालाई बिर्सिन्छौँ कि हामीले अब के गर्छौँ भन्दाखेरि हामीलाई जब सुख आउँछ हामी सुखमा हर्षित हुन्छौँ, दुःख आउँछ हामी दुखी हुन्छौँ। तर भगवान श्रीकृष्णले भन्नुभएको छ दुःखमा दुखी नहुने, सुखमा हर्षित नहुने चाहिँ ऊ मेरो परम भक्त हो भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। र त्यसरी नै हाम्रो पनि जीवनमा उत्तर चढाउ अनेक प्रकारको यो जीवनमा आउँछ, तर तपाईँ हामीले सुख आयो भने हामी ज्यादा सुखी नहुने, हर्षित नहुने, दुःख आयो भने हामी धेरै दुखी पनि नहुने। हैन, यो हाम्रो एउटा जन्मको जन्म जन्मको एउटा प्रारब्धको सञ्चित कर्मको हामीले कर्मको यो फल यो शरीरमा हामीले भोग्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि भगवान श्रीकृष्णले पनि त्यो कर्मको फललाई प्रत्यक्ष भोगेर देखाउनु भयो, किनभने यो पञ्चभौतिक शरीरमा उहाँले पनि शरीर धारण गरेर आउनुभएको थियो। अनि शास्त्रमा बताएको छ त्रेतायुगमा जब भगवान रामले बालीलाई छुपेर मार्नु भएको थियो, अनि द्वापर युगमा फेरि भगवान श्री राम श्रीकृष्ण भगवान बनेर आउनुभयो। अनि उहाँले त्यो कर्मको फल कि जब बाली चाहिँ एउटा भिलको रूपमा आए अनि अन्तमा त्यो पञ्चभौतिक शरीरलाई भगवान श्रीकृष्णले आफ्नो लीलाहरूलाई सम्पूर्ण कुरालाई समाप्त गरिसकेपछि पञ्चभौतिक शरीर चाहिँ एउटा भिलको हातबाट के गर्नुभएको थिएन, आफ्नो शरीर आफ्नो प्राणलाई भगवान श्रीकृष्णले त्याग्नु भएको थियो। त भन्नुको तात्पर्य त्यो कर्मको फल भन्ने कुरा हामीले यो सुन्दर संसारमा आएर यो मानवको शरीरलाई प्राप्त गरेर आएर कर्मको फल हामीले भोग्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि हामीले सही कर्म सत्कर्म गर्नु र जस्तै हाम्रो जीवनमा दुःख र सङ्घर्ष किन नआओस्, भगवान श्रीकृष्णको जीवनीबाट हामीले यही सिक्नु छ कि तपाईँ हामीले पनि संसारमा आएर यो सुन्दर मानवको देवदुर्लभ चोलालाई प्राप्त गरेर सही कर्म गरेर सत्कर्म गरेर हामीले आफू पनि सुखी रहेर अरूलाई पनि हामीले सही शिक्षा दिने, एउटा प्रेरणा दिने हामीले भगवान श्रीकृष्णको जीवनीबाट यही नै हामीले सिक्नु छ। र भन्दै जो मेरो विचार छ भगवान श्रीकृष्णको जन्माष्टमी किन मनाउनु र उहाँको जीवनीबाट सङ्घर्षबाट हामीले के शिक्षा लिनु सक्छौँ भन्ने विषयमा मैले हजुरहरूलाई आफ्नो विचार प्रस्तुत गरेको छु। र हजुरहरूले यो विषयलाई सुनेर हजुरलाई के कस्तो लाग्छ र हजुरहरूले आफ्नो होइन आफ्नो हजुरहरूको पनि आफ्नो विचार हुन्छ र जो शास्त्रमा वर्णित गीतामा वर्णित यी कुरालाई मैले पनि केही अध्ययन गर्दै आज समयको तत्त्वदर्शी महान पुरुष सद्गुरुदेव श्री गुरु महाराजजी यस कलियुगमा आउनुभएको छ र श्री गुरु महाराजले पनि उही भगवान श्री कृष्णले दिनुभएको ज्ञान आज बाँटिरहनु भएको छ र त्यो ज्ञानलाई प्राप्ति गरेर हामीले पनि आफ्नो यो मानवको जीवनलाई धन्य बनाऊ भनेको छ। नाना शास्त्र पठेन लोके नाना दैवत पूजनम आत्मा ज्ञान बिना हे पार्थ सर्वकर्म निरर्थकम भनेर बताएको छ। र नाना शास्त्रलाई किन अध्ययन नगरौँ, नाना देवी देवताको पूजा किन नगरौँ, तर आत्माको ज्ञान बिना सबै कर्म निरर्थक छ र सार्थक बनाउने आत्माको ज्ञान दिनुको लागि आज यस घोर कलिकालमा पनि समयको सद्गुरुदेव श्री गुरु महाराजजी आउनुभएको छ र उहाँबाट हामीले पनि महान आत्माको शास्त्र आधारित ज्ञान 64 गीताकोमा उल्लेख गरेको ज्ञानलाई प्राप्ति गरेर आज हामीले पनि यो मानवको जीवनलाई धन्य र सार्थक बनाउन सक्छौँ भन्दै मेरो यो विचारलाई यही समाप्त गर्न लागिरहेको छु र सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कारको अभिवादन टक्राउँदै मेरो विचारलाई समाप्त गरिरहेको छु।